दाइको अगाडि सोझी बनेर दाइको पछाडि कतिसम्म षड्यन्त्र रचेर एउटा सोझो मान्छेलाई फसाउन खोज्नु भएको छ दिदीसँग लागेर। तपाईँको यो रूप दाइको अगाडि नल्याइकन नि भाउजू, म कुनै पनि हालतमा छोड्दिनँ, बुझ्नुभयो?
कुरा लाउँछिस्? तैँले कुरा लाएर मेरो छँदा खाँदा घर बिगार्न खोजिस्। ल ल
दाइ,
के हुँदैछ यहाँ? के रमिता हुँदैछ यहाँ? तिमी किन बोल्दिनौ? दिदी, किन बोल्नुहुन्न तपाईँहरू? मेरो बहिनीलाई के गर्दै हुनुहुन्थ्यो तपाईँहरू?
दाइ, उहाँहरू केही बोल्न सक्नुहुन्न दाइ, उहाँहरू केही बोल्न सक्नुहुन्न।
यहाँ भएको चाहिँ के हो बहिनी, मलाई भन त तिमी।
दाइ, हजुरले म बिरामी हुँदाखेरि जुन पैसा सापट दिनुभएको थियो, यो सब त्यही पैसाको लागि भइरहेको छ। हजुरको ज्वाइँलाई एक्कासी हजुरकै नम्बरबाट म्यासेज आयो, मलाई सबै पैसा एकैचोटि चाहियो भनेर। हजुरकै नम्बरबाट म्यासेज आएपछि हजुरको ज्वाइँले हजुरले नै भन्नुभएको हो भन्ने विश्वास गर्नुभयो। त्यसैले हजुरको ज्वाइँ गाउँमा सहकारीबाट पैसा निकाल्छु भनेर जानुभयो। तर पछि बुझ्दाखेरि हजुर घरमा नहुनु भएको बेलामा भाउजू र भाउजूको दिदीले हजुरलाई नै थाहा नदिकन हजुरले हामीलाई सापट दिनुभएको पैसा आफ्नो हातमा पार्नको लागि यो सब नाटक गर्नुभएको रहेछ। जब मैले यो सब सत्य कुरा थाहा पाएँ, हजुरको ज्वाइँलाई फोन गरेर अरूको लाल पूर्जा राखी राखी पैसा ननिकाल्नुहोस् बुढा, यो सब त दाइ नहुनु भएको बेलामा भाउजू र भाउजूको दिदीले चलखेल गर्नुभएको रहेछ भने। पैसा हात नपर्ने भएपछि उहाँहरूले खटाउनु भएका गुन्डाहरूले अहिले हजुरको ज्वाइँलाई नै बेपत्ता पारेको खबर आइरहेको छ दाइ। अहिले हजुरको ज्वाइँ कन्ट्याक्ट विहीन हुनुहुन्छ। यो उहाँहरूले के गर्न खोज्नु भएको? केही पैसाको लागि यतिसम्म अरूलाई दुःख दिन पाइन्छ दाइ? म त हजुरलाई नै खोज्न भौतारेर हिँडिरहेकी थिएँ। अब तपाईँ आफै भन्नुहोस् दाइ, पैसाको लागि यतिसम्म स्वार्थी बन्ने, यतिसम्म दुःख दिने मान्छेहरूलाई के सजाय दिने? उहाँहरूले त हजुरसँग भेट गराउँछु भनेर मलाई अनेक नाटक गरेर यहाँ एकान्तमा ल्याएर कुटपिट गरिरहनु भएको थियो अहिले।
तँ यतिसम्म गिर्लिस् भनेर मैले सोचेको पनि थिइनँ। मेरी बहिनी र मेरी बहिनीलाई दिएको ऋणको विषयमा पहिले नै त्यत्रो लफडा भइसकेपछि अब त तैँले आफ्नो गल्ती महसुस गरेर आफूलाई सुधारिस् होला भन्ने सोचेको थिएँ मैले। त्यसैले तेरो सबै गल्ती माफ गरेर तैँसँग वैवाहिक जीवन अगाडि बढाएको थिएँ। तर तँ त पशु रहेछस्। तँ जस्ती पशुलाई मैले पटक पटक मान्छे बनाउने कोसिस गरेँ, तर सफल भइन। अब तँसँग अलिकति मात्रै मानवता छ भने जा, गएर मेरी बहिनीसँग माफी माग। जा, माफी माग भनेको सुनिनस्?
माफी नै माग्न पर्ने के गल्ती गरेको छु र मैले? म त हजुरले दुःख गरेर कमाएको पैसा कसैले पनि नखाइदियोस् भन्ने चाहन्थेँ, तर हजुर त रुखमै पैसा फलेको जस्तो गरेर जसलाई दुःख पर्यो उसलाई सहयोग गरिदिनुहुन्छ। यिनीहरूले पनि हाम्रो पैसा खाएको वर्षौँ भइसक्यो, अहिलेसम्म तिर्न सकेका छैनन्। त्यसैले मैले हाम्रो पैसा उठाउँ भनेर दिदीलाई लगाएको हो। म त आफ्नो श्रीमानले दुःख गरेर कमाएको पैसा कसैले नखाउन् भनेर सोचेँ। के तपाईँ यसैलाई गल्तीको रूपमा लिनुहुन्छ?
हो, गल्तीको रूपमा लिन्छु, ठुलो गल्तीको रूपमा लिन्छु। यदि तैँले राम्रो मुखले फोन गरेर मेरी बहिनीलाई, बहिनी तपाईँले हामीसँग लिनुभएको पैसा जति सक्दो छिटो फिर्ता गरिदिनु भनेको भएदेखि त्यो साधारण कुरा हुन्थ्यो। तर म नभएको मौकामा तिमी दिदी बहिनी मिलेर जुन तमासा यहाँ गर्यौ त्यो माफीको लायक छैन। मेरी बहिनी जसले मलाई आफ्नो दाइलाई भन्दा बढी माया र विश्वास गर्छे, त्यही बहिनीलाई तैँले पटक पटक रुवाएकी छस्। अब त अति भयो, अब म तँलाई माफ गर्न सक्दिनँ।
वाह, कति महान छौ है तिमी, कति महान छौ। लाग्छ तिमी जस्तो महान यो संसारमा कोही पनि छैन। मान्छेले आमा बाउ त्याग्छन् श्रीमतीका लागि, दाजुभाइ दिदी बहिनी त्याग्छन् श्रीमतीका लागि, तर तिमी त यो दुई कौडी हैसियत नभएकी मित बहिनीको लागि श्रीमतीसँग यस्तो कुरा गर्दैछौ। मलाई त पहिल्यै शङ्का लागेको थियो यो तिम्रो बहिनी होइन, बहिनी भनाउँदी हो भनेर। जोसँग तिम्रो पहिल्यैदेखि नाजायज सम्बन्ध थियो, त्यसैले मलाई त्यागेर यसको त्यो सोझो बुढालाई फास्लाङ फुस्लुङ पारेर यहीसँग घरजम गर्नलाई मलाई यतिसम्म गरे होला होइन?
के रे, के बोलिस्?
ए, कान पनि सुन्न छोड्यौ? अब के सुन्थ्यौ त कान? धेरै समयपछिको अन्तरालमा मलाई बहिनी भनेर चिनाएकी यो बहिनी भनाउँदीलाई गमल्याङ्ग अँगालो जो हाल्न पायो, तिम्रो त होसै उड्यो होला नि होइन? ठिक छ ठिक छ, मलाई पनि अब तिमीसँग बस्नु छैन। मेरो अधिकार देऊ, तिम्रै यो बहिनी भनाउँदी ल्याऊ, घरजम गर अनि बस। तिमी तिम्रो बाटो, म मेरो बाटो।
तैँले अति बोलिस्। अब यो तेरो मुखलाई म बोल्न लायक छोड्दिनँ।
आइया नि आमा।
मेरो बहिनीसँगको पवित्र सम्बन्धलाई नाजायज भन्ने मुख होइन, मुख होइन, नाजायज। छोड बहिनी, मलाई नरोक तिमीले। मैले यसलाई यति धेरै माया र विश्वास गरेको नतिजा आज यो देखाउँछ भने यसलाई कसरी छोड्ने मैले? उता जाऊ तिमी, छोड।
दाइ, दाइ बिन्ती छ, छोडिदिनुहोस्। उहाँले जे गर्नुभएको छ त्यसको नतिजा एक दिन उहाँ आफैले भोग्नुहुनेछ। तपाईँ जस्तो मान्छेले यसरी उहाँलाई हात उठाउने काम नगर्नुहोस् दाइ, छोडिदिनु। बरु दाइ तपाईँको ज्वाइँ बेपत्ता हुनुहुन्छ, भाउजूहरूले खटाएका ती गुन्डाहरूले तपाईँको ज्वाइँलाई बेपत्ता पारेका छन् दाइ। हामी दाजु बहिनी हजुरको ज्वाइँलाई खोज्न जाउँ न दाइ।
ए, ज्वाइँलाई लिएर त आउन, त्यसपछि तँलाई र तेरो दिदीलाई कसरी सबक सिकाउनु पर्छ मलाई थाहा छ। तैँले मेरी बहिनीलाई अति गरिस्, अति गरेर तैँले, बुझिस्? बहिनी हिँड, ढिलो गर्नु न, छिटो हिँड।
आफूलाई सम्हाल्नुहोस् भाउजू।
यो सब तपाईँको कर्मकै फल हो।
बहिनी फोन लाग्यो?
फोन त लागेको लागै छ नि दाइ, फोनै रिसिभ गर्नुहुन्न।
नात्यो बहिनी नात्यो, केही हुँदैन, म छु तिम्रो साथ। अनि बहिनी तिमीलाई दाइले यतिसम्म गर्न सक्छ भन्ने विश्वास लाग्यो र अनि ऋण लिनलाई ज्वाइँलाई गाउँ पठाएकी?
के गर्नु दाइ, विश्वास नगरेर। हजुरकै नम्बरबाट म्यासेज आएछ, त्यसपछि त हजुरको ज्वाइँले पक्कै दाइले नै हो भनेर विश्वास गरिहाल्नु भयो। मलाई त कता कता दाइले त यस्तो गर्न सक्नुहुन्न जस्तो लागिराखेको थियो, तर हजुरको ज्वाइँले अब हामीले पैसा लिएको यत्तिका समय भइसक्यो, थोरै थोरै गरेर तिरिरहेछौँ, दाइलाई केही अप्ठ्यारो परेरै म्यासेज गर्नुभयो होला, म जान्छु भन्नुभयो, जानुभयो। उफ, आफू जस्तो त्यस्तै सोचियो, न अरू कसैले पो यस्तो गरे कि भनेर शङ्का गर्न नि सकिएन। के गर्नु, अरू कसैको नम्बरबाट म्यासेज आएको भए पनि शङ्का गर्ने ठाउँ हुन्थ्यो। हजुरकै मोबाइल नम्बरबाट म्यासेज आएपछि हामीले त अरू केही सोच्नै सकेनौँ।
के गर्ने बहिनी, जीवनसाथी असल नपरेपछि जिन्दगीमा साह्रै दुःख पर्ने रहेछ। म इमर्जेन्सी काम परेर आउट अफ कन्ट्री जानु पर्यो, त्यही बेलामा तिम्रो भाउजूले ल आफ्नो ख्याल राख्नु, राम्रोसँग बस्नु है, अब केही पऱ्यो भने मलाई फोन गर्दा हुन्छ, म हप्ता 10 दिनमा आइहाल्छु। ल मेरो फोन कहाँ राखेँ मैले?
हस्,
रुममै छुट्यो क्या हो? ल्याउ त जाऊ। खै त फोन भेटिएन मेरो।
कति खोजेँ हजुरको फोन त कहीँ पनि भेटिँदैन त।
यसो गर, तिम्रो फोन कहाँ छ त्यसबाट डायल गरेर एकचोटि।
हजुरको त फोन नै लाग्दैन, ढिला भइसक्यो। एयरपोर्टमा टाइममा पुग्नु भएन भने फ्लाइट मिस हुनसक्छ। त्यही भएर बरु यसो गर्नुहोस्, मेरै मोबाइल लिएर जानुहोस् न।
अब मेरो फोनमा कति इमर्जेन्सी कलहरू आइरहेको हुन्छ, मैले तिम्रो फोन लगेर के गर्ने?
ठिकै छ त, त्यस्तो केही पऱ्यो भने भन्छ न मलाई, म मेल गरिदिउँला, वाट्सएप गरिदिउँला, या त कोहीसँग कन्ट्याक्ट गर्नुपर्ने भयो भने पनि मेरो नम्बर दिएर कन्ट्याक्ट गराइदिउँला। ढिला भइसक्यो कि हजुरलाई, ढिला भइसक्यो, बरु यही मोबाइल लिएर गएछु, केही फरक पर्दैन कि।
हो त है, यसो गर न त, फोन पछि भेटेला, मेरो त्यसमा इमर्जेन्सी कलहरू आउँछ, तिमीले रिसिभ गरिदेऊ अनि मलाई यसो कल गरेर भनिदेऊ है त। ल राम्रोसँग बस, म छिटै फर्केर आउँछु है त। ल बाई।
हस्, बाई, राम्रोसँग गइस है।
ल बाई। त्यसैले त्यसले जानी जानी मेरो फोन लुकाइदिएकी हो। अब फोन नै नभएपछि तिमीहरू कसैसँग कन्ट्याक्टमा रहने कुरा पनि भएन। मेरो कारणले गर्दाखेरि तिमीलाई ज्वाइँलाई दुःख पर्न गयो, सरी बहिनी।
कहाँ यसरी सरी भनिराख्नु भएको दाइ, दुःख त मेरो कारणले गर्दा हजुरलाई धेरै भएको छ।
मलाई त तिमीहरूको सेवा गर्न पाउँदा, तिमीहरूको लागि केही गर्न पाउँदा छुट्टै आनन्द मिल्छ। मैले गर्दा दाइलाई दुःख भयो भनेर मलाई असहज महसुस नगराइदियो नि बहिनी।
सरी दाइ, सरी।
न त बहिनी, तिनीहरूले ज्वाइँलाई केही पनि गर्न सक्दैनन्। सकुशल तिम्रो र ज्वाइँको भेट गराउने जिम्मा यो दाइको। तिमी ढुक्क भएर बस।
हस् दाइ।
छु। अहिले मेरो खेल्ने उमेर छ, तर तपाईँले मलाई किन पिट्नुहुन्छ? मलाई किन रिस गर्नुहुन्छ?
तँलाई रिस नगरेर तेरी आमालाई रिस गरौँ। अब तेरी आमालाई रिस गरौँ भनेदेखि तेरी आमा मरिहाली। अब तेरो बाउलाई रिस गरौँ भनेदेखि तेरो बाउ विदेशमा छ। विदेशमा मात्रै भएर के गर्नु? दुनियाँ तरुनीहरूसँग फेसबुकमा बोल्दो होला, पैसा पनि उतै पठाउँदो होला। यहाँ घरमा एक रुपियाँ पैसा पठाउने होइन। जस्तो बाउ त्यस्तै छोरी। बरालिएको छ, बसेको छ, बिहान उठेदेखि घिचेको छ, खेलेको छ। घरमा एक थोपा पानी थिएन, त्यो पानी पनि मैले ल्याउँ कि तँ लिएर आउँछिस्? जा गएर पानी लिएर आइज, म थाकेर आएको छु। जा भनेको सुनिनस्? खुरुक्क गाग्री निकालेर पानी लिएर आइज। ल त फेरि मेरो पछि पछि किन आएकी? तँलाई मैले पानी लिएर आइज भनेकी हुँ, मेरो पछि लाग भनेको होइन। ठुक्कै दुख्नु चाहिँ।
सानो भाभी, हिजो पनि पानी लिएर आउँदा हातबाट काग्री चिप्लेर कुचियो, अनि मलाई तपाईँले धेरै पिट्नुभयो। आज पनि त्यस्तै हुन्छ, म जान्न।
अझ जान्न भन्छेस्? हँ, गाग्री चिप्लियो भने धर पाउँछेस्? हिजो तैँले गाग्री जानी जानी चिप्ल्याकी होस्। गाग्री चिप्लाइसकेपछि त सानी आमाले पठाउँदिन भन्ने सोचेर नाटक गर्छेस्। खुरुक्क जा, गाग्रीमा नसके जर्किनमा लिएर आइज, म आगो फुक्दै गर्छु। तँलाई घिसाउनु त पर्यो नि। अझ रुन्छेस्? तैँले त नि मेरो रोएरै बेइज्जत गर्ने भइस्। उठ उठ यहाँ, तँलाई त नि अझै कुटाइ नपुगेको।
होइन ए कालीके, कति रुवाउँछेस् हँ? कति दुःख दिन्छेस् त्यो बच्चालाई, कति थर्काउँछेस्। सौतिनी आमा भए पनि तँभित्र पनि मन त होला नि। मान्छेका आमाहरूले आफ्नो बच्चालाई कति माया गर्छन्। बच्चाले पानी बोक्न लाग्यो भने पनि गानो जान्छ बाबा नबोक भन्छन्। त भने यति सानो बच्चालाई त्यति टाढादेखि पानी बोक्न लाउँछेस्, कहिले के काम अराउँछेस्, कहिले के काम अराउँछेस्। अब यो उमेर भनेको त यसको पढ्ने लेख्ने उमेर हो, खेल्ने उमेर हो। कस्तो कुरा नबुझे कि तैँले यस्तो गर्नुहुन्न।
खुब तपाईँले जान्नुभएको रहेछ, यो मेरो बच्चा हो। यसलाई मैले काम अराउँ कि पिटाउँ कि माया गरौँ कि, तपाईँलाई चाहिँ के को टाउको दुखेको हो? भिन्दो भएर बसेको बुहारीलाई खालि किन किस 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 गर्नुहुन्छ? आफूलाई काम सघाउने यहाँ घरमा कोही पनि छैन, बाँकी यही एउटी छोरी छ। यसलाई काम अराउँदा पनि कसै कसैको टाउको दुख्छ।
नानी, त पनि साह्रै अभागी रहेछस्, धेरै दुःख पाइस्। के गर्छस् त बा, दैवले तेरी आमालाई चटक्कै चुडेर लगिहाल्यो। तेरी सारीमाले तँलाई कहिले सुख दिएन। कस्तो अभागी कर्म रहेछ तेरो पनि।
ओइ, के टाँसिएर बसेकी? यता आइज, जा गएर पानी लिएर आइज।
आमामामा, मान्छे भन्दा पनि ठुलो जर्किन कसरी ल्याउँछ त्यसमा पानी? गानो जान्छ त्यसको।
गाँडो गए यसको जान्छ, तपाईँको जान्छ? ओइ जा, म घडी हेरेर बस्छु। एक मिनट पानी लिएर आइनस् भनेदेखि नि मैले तँलाई जानेको छु। जा।
ले, म लिएर आउँछु पानी।
होइन आमा, तपाईँ बिरामी हुनुहुन्छ, म जति सक्दो त्यति ल्याउँछु न।
म बिस्तारै लिएर आउँछु, जा त गएर पढेर बस।
होइन, के को नाटक हो हँ यो? तपाईँलाई त्यस्तो बच्चाको माया लागेको हो भनेदेखि आफै बच्चा पाउनु अनि आफ्नै बच्चालाई माया गर्नु, अर्काको बच्चाको अगाडि यसरी मायाको नाटक नदेखाउनु। ओइ जा, तँलाई मैले के काम अराएकी थिएँ? गएर पानी लिएर आइज। जा भनेको।
नानी, आधा मात्रै लिएर आइज ल, जति सक्छ त्यति मात्रै ले। के बोल्या त्यो? तैँले मेरो उमेर हेरेकी छेस्? मुखमा जे आए त्यही बोल्छेस्। तैँले जे बोल्यौ यो बच्चाले त्यही सिक्ने हो। त्यही भएर मुखमा जे आयो त्यो नबोल। उमेर छँदा त पाएकै थिएँ नि, बच्चा पाएर हुर्काएर लाठी बनाएपछि तँ जस्तोसँग बिहा गर्यो। मलाई जे भन्छेस् भन्, तर यो बच्चालाई त्यस्तो नराम्रो व्यवहार नगर। अहिलेका बच्चाहरू पहिलाका जस्ता छैनन्। पहिला पहिला हाम्रो पालामा पो छोरी मान्छेलाई खासै पढाउँदैनथे, सानै उमेरदेखि काम गर्न लगाउँथे। तर अहिलेका बच्चाहरू छोरा छोरी सबै समान हुन्, सबैले पढ्छन्। उनीहरूलाई उनीहरूको भविष्यको लागि भए पनि पढाइमा ध्यान दियो भन्नुपर्छ। यसरी काम गराउनु हुँदैन, गरुङ्गो उचाल्न दिनु हुँदैन। भोलि पर्सि ठुली भइसकेपछि मेरी सानी आमाले सानोमा यसरी दुःख दिएकी थिए भनेर तँसँग बदला लिई भने तेरो हालत के हुन्छ? कुरा बुझ है बुझ।
भो भो, मलाई सिकाइराख्नु पर्दैन, मलाई सबै कुरा राम्रोसँग थाहा छ। आफूलाई यहाँ भोक लाएर कतिखेर पकाएर तातो एक डल्लो ढिँडो खाउँ जस्तो भएको छ, खुब मलाई सिकाउँदा रहेछन्।
हे भगवान, मेरो छोरा कस्तीसँग फस्यो फस्यो। मलाई त नराम्रो गरेकी थिइनै, यसले त नातिनीलाई पनि नराम्रो गरे। नातिनीको बिजोग बनाएर छोड्ने भयो यसले।
आहा, कस्तो मिलेको जोडी। तपाईँहरू चाहिँ एकदम मिलेको जोडी आउनुभयो है आज। आज बिहानैदेखि यस्तो यस्तो जोडीको हात हेऱ्यो कि उनीहरूको बिचमा एक अर्कामा केही नमिल्ने, तर तपाईँहरूको चाहिँ माला माल माला माल देखेँ है मैले। ओहो, माला मालै छ नि त। कायदा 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 कायदा। तपाईँहरूको बिहा भएपछि फाइदै फाइदा फाइदै फाइदा। तपाईँको बिग्रेको काम उहाँसँग बिहा भएपछि बन्छ, अनि तपाईँको बिग्रेको काम उहाँसँग बिहा भएपछि बन्छ। तपाईँहरूको दुइटै हातको रेखाले यही भन्छ।
अनि ज्योतिषज्यू, यिनसित मेरो झगडा चाहिँ कतिको पर्ला?
झगडा झगडा? अह, झगडा त कुनै तरिकाबाट पर्दै पर्दैन। तपाईँहरूको जिन्दगीमा त खुसी नै खुसी छ, आनन्द नै आनन्दै छ, चारैतिर तपाईँहरूको उपलब्धि नै उपलब्धि मात्रै छ। तपाईँहरू ढुक्क हुनुहोस्।
अनि गुरुज्यू, यो मेरो हस्तरेखामा पहिले पहिले काहीँ कतै कोहीसँग केही हुन त मेरो के हेराउनु, यिनको चाहिँ हेराउनु गुरुज्यू। यिनको पहिले पहिले कोहीसँग काहीँ कतै केही देखाएको छ त हेरिदिनुहोस् त गुरुज्यू।
अलिअलि कता कता हो कि जस्तो चाहिँ देखेको छ, तर तपाईँसँग जस्तो गाढा प्रेम चाहिँ कसैसँग पनि भएको यहाँ देखिएको छैन।
अनि ज्योतिषज्यू, यिनको पनि पहिला पहिला मसँग जस्तो अरू कसैसित प्रेम थियो कि थिएन त्यो पनि हेरिदिनुहोस् त।
अह, थिएन थिएन, तपाईँहरूको जस्तो गहिरो प्रेम त पहिला कसैसँग छँदै थिएन।
अनि गुरुजी, उहाँको श्रीमती बालबच्चा चाहिँ कति हुने भनेर देखाएको छ त्यो पनि हेरिदिनुहोस् त।
हुन्छ। श्रीमती चाहिँ एउटै देखिएको छ, बालबच्चा चारवटा देखाएको छ।
अँ ठिक होला ठिक होला। अब जति ओढी नै भए पनि जे नै भए पनि मलाई माया गर्ने मेरो मनमुटुमा बस्ने चाहिँ एउटी भनेर देखाएको होला कि। ठिक छ गुरुजी, ठिक छ। अरू भन्नुहोस् त, अरू के छ? हुन त अरू के भन्नु गुरुजी, बरु हाम्रो बिहेको लगन चाहिँ कहिले जुट्छ त्यो चाहिँ हेरिदिनुहोस् न गुरुजी, छिटो हेरिदिनुहोस् न।
बिहेको लगन चाहिँ तपाईँको यो आउँदो वैशाखमा चाहिँ अति उत्तम जुरेको छ है।
हुन्छ गुरुजी, त्यसो भए हामी वैशाखकै तयारी गर्छौँ। जाउँ डम्बरी।
हजुर, यसो दस्तुर।
ए म त हतारमा खुसीले दक्षिणा दिनै बिर्सेछु गुरुजीलाई। लिनुहोस् गुरुजी।
नारायण नारायण।
डम्बरी के भयो?
खै के भयो भयो, त्यो ज्योतिषले भनेको कुरा तमलाई कतिको विश्वास लाग्यो?
मलाई त सबै विश्वास लाग्यो।
त्यो ज्योतिषले मेरो पहिला पहिला बिहे भएको बच्चा भएको कुरा त भन्नै सकेन है।
अब मेरो पनि त भन्न सकेन नि डम्बरी, तर त्यो ज्योतिषले जे भन्यो मलाई त सबै ठिक भने जस्तो लाग्यो। अब जुन माया मैले तिमीलाई गरेको छु, तिमीले मलाई गरेको छौ, न पहिला त्यस्तो माया तिमीले कसैलाई गरेको थियौ न मैले। त्यही भएर तिम्रो पहिलाको श्रीमानलाई मेरो श्रीमतीलाई त्यो ज्योतिषले गन्ती नै गरेन। हाम्रो मायाको अगाडि तिनीहरू सबै ओझलमा परे।
मुलाले तसै लाग्यो।
ल जाउँ, अब वैशाखमा बिहेको लागि तयारी गर्नुपर्छ।
तमर बहिनीले सहयोग मागेर ज्या तमले सहयोगलाई केही नै गरे, तपाईँकी लेखा बहिनीको कुरा सुनिबर तमदेखि बुवा आमाले रिसाया हुन्ना, बुवा आमाले बिहे हुँदैन भने के गर्थ्यो?
म कसैको कुरा सुन्दिनँ डम्बरी, मलाई तिमी भए पुग्छ। के हेरिराखी, तिमीलाई मेरो विश्वास लाग्दैन? मसँग जोसुकै रिसाउन्, मलाई जेसुकै भनुन्, मलाई केही मतलब छैन।
तर हामीलाई मतलब छ, हाम्रो लागि पैसै सब थोक हो। जबसम्म हाम्रो हातमा पैसा पार्दिँदैनस् तँलाई कुनै पनि हालतमा छोडिँदैन, बुझिस्?
मानवता हराएका दानवहरू जतिखेर पनि पैसा पैसा पैसा, पैसाको लागि जे पनि गर्छ होइन, आफू मर्न पनि तयार हुन्छ अनि मार्न पनि तयार हुन्छौ, तर अलिकति दिमाग लाउन सक्दैनौ। यस्तो अन्नकन्टा ठाउँमा यो अवस्थामा मलाई राखेपछि मैले कहाँबाट पैसा ल्याएर दिने हो? मलाई खोलिदियो, म पैसा दिन्छु, खोलिदियो।
सर, यसलाई यति छाड्नु हुँदैन, यो निकै नै बाटो छ। यसले हाम्रो पैसा कुनै पनि हालतमा तिर्दैन। केही गरी यसले यसलाई किडन्याप गरेको कुरा र यसलाई यो अवस्थामा पुर्याएको कुरा तपाईँको भिनासम्म पुऱ्यायो भने हाम्रो खेल सबै चकनाचुर हुन्छ। त्यसैले कि त हामीले यसलाई मार्नै पर्छ कि त यसलाई हामीले बोल्नै नसक्ने बनाउनुपर्छ।
यसको राम्रोसँग रेखदेख गर्नु।
यही बेलामा चाहिँ ग्यास सकिएछ, अब दाउरा खोज्न कहाँ जाने? आफूले यहाँ भोकले मर्नु भइसक्यो। के गर्ने होला त भगवान्। पानी लिएर आइस होइन, ल पानी त लिन्टिङ लिन्टिङ हल्लाउँदै आधी मात्र लिएर आएपछि त। जा गएर दाउरा लिएर आइज है।
सानीमा, म दाउरा खोज्न कहाँ जाउँ?
हे भगवान्, यी यहाँ टाउकोमा छ, टाउकोमा खोज त भेटिस। रिस उठाउँछ। जा जङ्गलमा गएर एक अङ्गालोभरि दाउरा लिएर आइज।
सानीमा, मलाई जङ्गलमा डर लाग्छ।
खाँदैन तँलाई केहीले पनि, जा भनेको काम चोर। अब यति पानीले गएर भाँडा पनि सबै फुटाएर चुने बनाएर ढङ्ग त एक पैसाको छैन। अब बिग्रे पनि नासिए पनि अब यसको बिग्रिने होइन, अब गए मेरै जान्छ। हे भगवान्।
जङ्गलमा मलाई बाँदरले लखट्यो भने? नाइ, म जान्न।
ल दाउरा खोज्न गएकी मान्छे त यहीँ पो छ त। जा खुरुक्क दाउरा खोज्न भनेको।
सानीमा, मलाई जङ्गलमा हिँड्न डर लाग्छ।
डर लाग्छ? डर लाग्छ होइन त तँलाई? त्यसो भएदेखि तेरो त्यो मरेकी आमालाई पनि सँगै बोलाउनु अनि दुवैजना भएर दाउरा खोज्नु अनि दाउरा लिएर आउनु। नाटक गर्छ यहाँ आएर। जा, कस्तो दिनमा चाहिँ जन्माइछ भने नि यसकी आमाले यसलाई। ओइ लोसे, अलि छिटो जा।
कहाँ छस् के, कहाँ छस्? फोनै लाग्दैन त। कति बेरदेखि फोन ट्राई गरिरहेको छु।
सरी दिदी, म यहाँ नेटवर्कै नटिप्ने ठाउँमा छु। अब त्यो सागरले हामीलाई पैसा नदिने भएपछि त्यसलाई त्यत्तिकै त किन छोड्ने भनेर गाउँबाट टाढा जङ्गलको बिचमा ढुङ्गै ढुङ्गाको पहरो भएको ठाउँ छ, त्यहाँ लिएर राखेको छु। यहाँ नेटवर्कै नटिप्ने रहेछ कि।
छोड्दे सब कुरा, पहिला मेरो कुरा ध्यान दिएर सुन। तेरो भिनाजुलाई हाम्रो सब प्लान थाहा भइसक्यो। तेरो भिनाजु त्यो सागरेको श्रीमतीलाई लिएर गाउँतिर आउन सक्छन्। तिनले कुनै पनि हालतमा त्यो सागरेलाई भेट्नु हुँदैन। त्यसलाई बेपत्ता बनाइदिए त।
तर कसरी दिदी? त्यसलाई मारिदिउने भने पनि पछि हामीलाई समस्या पर्न सक्छ, यत्तिकै छोडिदिउँ भने पनि समस्या पर्ने भयो। अब के गर्ने दिदी, न पैसा पाइयो, हामी त फस्यौँ नि।
फस्दैनस् फस्दैनस्, पहिला मेरो कुरा ध्यान दिएर सुन।
भन्नुहोस् न दिदी।
त्यहाँ तिमीहरूले यति ठुलो घटना घटाओ कि त्यो घटना सागरेले घटाएको हो भन्ने कुरा सबैलाई लागोस्। त्यसपछि तेरो भिनाजु गाउँ आउँदाखेरि त्यो घटनाको दोषी भएर सागरे जेल जानुपर्छ। त्यसपछि घटनाले अर्कै मोड लिन्छ। अनि तैँले भिनाजुसँग, मैले त तपाईँको पैसा मात्रै उठाइदिन खोजेको भिनाजु, तपाईँलाई नै सजिलो होस् भनेर यो सब गरेको हो, मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस् भनेर एकदमै घुँडा टेकेर माफ माग्दे। उनको मन कमलो छ अनि उनले तँलाई माफ गरिदिन्छन्। त्यसपछि त त्यो सागरे जेलमा अनि कान्छी चाहिँ हाम्रो खेलमा।
ओके दिदी, ओके, हजुरले भन्नुभएको जस्तै हुन्छ।
ल ल, उता तेरो भिनाजुले दिदीलाई हात उठाइराखेका थिए, के के भयो कुन्नी? म चाहिँ यहाँ अघिदेखि तँलाई फोन ट्राई गरेर अल्मलिराखेको थिएँ। ल अहिले राख्थेँ मैले।
हेलो,
सोफिया, कति पटक फोन गरेको रहेछौ? म काममा थिएँ। सब ठिक छ नि त्यहाँ?
ठिक छ। त्यति धेरै फोन आउँदा नि थाहा पाउनु भएन तपाईँले?
मेरो साथमा फोनै थिएन। सुरु सुरुमा मैले फोन लुकाएर लाँदा मैले धेरै गाली खाएँ। त्यही भएर अहिले फोन यहाँ चेन्जिङ रुममै छोड्ने गरेको छु।
ल ल, राखिदिउँ।
किन राख्ने हो र? अब त म फ्री भइहालेँ, अब बोले भइहाल्यो नि। दिउँसो चाहिँ त्यत्रो पटक फोन गर्ने मान्छे अनि अहिले फोन गरेपछि चाहिँ राखिदिउँ भन्छौ। के रिसाइराखी हौ?
होइन।
नरिसाकी भए बोल न त अनि।
के बोल्नु?
ल के बोल्नु रे, आमाको अगाडि किन छोरासँग कुरा गर्न लाज लाग्यो र अप्ठ्यारो लाग्यो? बोल न। तँलाई त्यहाँ बसेर म मेरो अगाडि बोल्नलाई अप्ठ्यारो लाग्यो, यताबाट त्यहाँ गएर डिलमा गएर बोल। तँलाई डिलमा जान अल्छी लाग्यो, मै गइदेऊला उता, मै गइदेऊ त। ल बोल बोल, मै गइदिन्छु त।
आमा त्यही हुनुहुन्छ हो?
अँ हुनुहुन्थ्यो, अहिले त ऊ पर जानुभयो। आमा हुनुभएको भएर मलाई बोल्न अप्ठ्यारो लाग्यो कि, अनि मैले पनि बोल्न अप्ठ्यारो माने भनेर आमा त उता जानुभयो।
देख्यौ कति बुझ्ने हुनुहुन्छ मेरी आमा। एकचोटि आमालाई नै देऊ न, आमासँग कुरा गर्छु।
आमा चाहिँ मलाई कुरा गर भनेर उता जानुभएको छ, तपाईँ चाहिँ आमासँग कुरा गर्नुहुन्छ?
तिमीसँग त रातभरि कुरा गरिहाल्छु नि, राति आमा निदाइहाल्नुहुन्छ। अहिले चाहिँ आमासँग कुरा गर्छु, देऊ न।
हस्। आमा लिनुहोस्, बोल्नुहोस् रे।
ए अनि तिमीहरू दुईजना कुरा सक्यो त?
सकेको त छैन, त्यही पनि बोल्ने भन्नुभएको छ, बोल्नुहोस् न।
ल्याउ त ल्याउ। हेलो कान्छा, के छ मेरो छोराको हालखबर? के खायौ?
के खानु आमा, भर्खरै काम सकियो, अब कोठामा गएर केही खान्छु।
ल बा ल, समयमै खा है, फेरि बिरामी परिस् भने कसले हेर्छ तँलाई त्यहाँ?
पर्दिनँ के आमा, पर्दिनँ, बलियो छ के तपाईँको छोरो, चिन्ता नगर्नु।
ल बा ल, आफ्नो धेरै ख्याल गर है बा। अनि काम कस्तो छ छोरा, सजिलै छ नि?
सजिलै छ आमा, सजिलै छ, एकदमै सजिलो छ।
ए यहाँ गाउँमा त मान्छेहरूले कस्तो कस्तो कुरा गर्छन् क्या बाबु, 100 तला माथि गएर काम गर्नुपर्छ, कम्ता गाह्रो हुन्छ विदेशमा काम गर्न भन्छन्। अनि न मेरो छोरालाई पनि त्यस्तै गाह्रो छ कि भनेर चाहिँ चिन्ता लागेको के बा।
मेरो त्यस्तो छैन आमा, तपाईँ चिन्ता नगर्नु न। अब आजसम्म त सजिलै थियो आमा, अब भोलि पर्सिबाट चाहिँ बोस चेन्ज हुने कुरा छ। अब नयाँ बोसले काममा कडा गर्यो भने म फोनमा चाहिँ त्यति बोल्न पाउँदिनँ होला आमा, तपाईँहरू चिन्ता नगर्नु है।
ल बा ल, अर्काको ठाउँमा छस्, विदेश जस्तो ठाउँ, गल्ती नगर्नु, कसैले केही भनिहाल्यो भने पनि मुख मुखै नलाग्नु है छोरा।
ल आमा ल। अनि बुवा कता हुनुहुन्छ नि?
ए तेरो बा त भान्जीको स्कुलतिर गइरहेछन् बाबु।
ए ल आमा ल, सबैजनालाई सम्झेको छु भनिदिनु। अब भोलि काममा चाँडै जानुपर्छ, अहिले चाहिँ म कोठामा जान्छु है। ल राखेँ है त।
ल कान्छा, ल ल। पहिला पहिला त यति चिन्ता लागेको थिएन मलाई, छोरो कहाँ पुग्यो, अर्काको देशमा कस्तो ठाउँ छ, के छ, के काम गर्छ, के होला कसो होला भनेर डर लागिरहन्थ्यो, पिर लागिरहन्थ्यो। ए अहिले त बेला बेलामा यसरी फोन गरिरहन्छ, सबै कुरो बुझ्न पाइन्छ, ढुक्क छु म त। तँ पनि चिन्ता नले क्या फोन उठाएन भनेर, बिचरालाई फुर्सद हुँदैन होला अनि उठाएन। ए फुर्सद भएपछि त फोन गरिहालेँ नि, सबै बुझ्न पाइहालेँ नि। ल चिन्ता नलिकन बस, ढुक्क हो।
हवस्।
कान्छी बहिनीको फोन आएको आइछ। सागर भाइ कहीँ भेटिनुहुन्न। मैले बहिनीलाई के जवाफ दिउँ? फोन नउठाउँ भने पनि बिचरा बहिनी कति आत्तिसक्नु भयो होला। हे भगवान, मलाई यो कस्तो अप्ठ्यारोमा पार्यो।
किन होला कि श्याम दाइले फोनै नउठाउनु भएको? कमसेकम एकचोटि दाइले फोन उठाइदिनु भएको भए पनि त केही न केही त थाहा हुन्थ्यो।
बहिनी फोन उठेन?
उठेन दाइ, उठेन। पक्कै पनि त्यहाँ केही न केही ठुलै समस्या भएको हुनुपर्छ। दाइ सक्दो स्पिड चलाउनुहोस् न गाडी, हामी जति सक्दो छिटो गाउँ पुग्नुपर्छ दाइ।
नात्यो बहिनी नात्यो, म छु तिम्रो साथ।
दाइ हजुर भएरै त हजुरकी बहिनीले आफूले आफूलाई यति सम्हाल्न सकेकी छे, नत्र मेरो के हालत भइसक्थ्यो होला दाइ। तपाईँको ज्वाइँको बोली सुन्न नपाएको कति भइसक्यो।
नात्यो नात्यो, केही हुँदैन, तिमी नात्यो।
मेरो मामु मेरो साथमा आउनुभएको भए मलाई यसरी एक्लै जङ्गलमा दाउरा खोज्न कहिले पठाउनुहुन्न थियो होला। किन मेरो मामुले मलाई यति चाँडै छोडेर जानुभएको होला? म पनि मामुसँगै जान पाए सानो मम्मीको पिटाइ त खानु पर्दैन थियो।
जे सोचेको थिएँ त्यही फेला पर्यो। अब आउँछ मजा।
अब
नआत्त्यौ न नआत्त्यौ नानी, किन आत्तिए कि किन डराए कि? म त तिम्रो आफ्नै मान्छे हुँ।
आफ्नै मान्छे, तर मैले त हजुरलाई चिनेकी नै छैन।
पहिलो पटक देखेकी छौ, कसरी चिन्छौ? अब बिस्तारै चिनजान गर्नुपर्छ। अनि भन त, तिमीलाई सबैभन्दा मनपर्ने के हो?
आमा हो अङ्कल, तर के गर्नु, मेरो आमा भगवानको घर जानुभएको छ। मसँग सानी आमा मात्र हुनुहुन्छ, जसले मलाई सधैँ पिट्नुहुन्छ। म एक्लै बच्चालाई दाउरा खोज्न जङ्गलमा पठाउनुहुन्छ। धन्न जङ्गली जनावर आएन, हजुर जस्तो असल अङ्कल आउनुभयो। अङ्कल, मलाई धेरै डर लागिरहेको थियो। हजुर यता बसेर हेरिनुहोस्, म दाउरा खोज्छु अनि मलाई मेरो घर नजिकैसम्म पुऱ्याइदिनु न, नत्र यता बाँदर लाग्छन्। कुनै कुनै बाँदरहरू त बदमास हुन्छन्, ती चोर्छन्, पिट्छन्। झन् एक्लै हुँदा त जे पनि गर्नु सक्छन्। त्यसैले मलाई हेल्प गर्नुहोस् न है अङ्कल।
ओहो, भनेपछि तिमीलाई त्यस्तो डर लाग्छ है बाँदरदेखि?
हो अङ्कल हो, मलाई बाँदरदेखि डर लाग्छ।
नडराउ नडराउ, तिम्रो साथमा म छु। फेरि तिम्रो आमा पनि हुनुहुँदो रहेनछ, सानी आमाले पनि तिमीलाई माया नगर्नु हुँदो रहेछ। तिमीलाई सबैले माया गर्ने ठाउँमा लैजान्छु म। ल हिँड मसँग।
कहाँ अङ्कल?
त्यही जहाँ तिमीलाई सबैले माया गर्छन्, खेल्ने कुराहरू पनि धेरै हुन्छ त्यहाँ, अनि चक्लेट मिठा मिठा खानेकुराहरू पनि धेरै हुन्छ। जाउँ त्यहीँ जाने।
तर मेरो सानो मम्मीले मलाई गाली गर्नुहुन्छ फेरि।
अब म त्यस्तो गाली गर्ने सानो मम्मीकोमा पठाउँदै पठाउँदिनँ। अब त म तिमीलाई तिम्रो आमा भएको ठाउँमा लिएर जान्छु, आमा भएको ठाउँमा।
आमा भएको ठाउँमा? साँच्चै अङ्कल?
हो त नि। ल जाउँ। तर अब तिमीलाई हिँड्न गाह्रो होला जस्तो छ, म तिमीलाई बोकेर लैजान्छु।
पर्दैन अङ्कल, पर्दैन, म
नडराउ न, आऊ न आऊ, म बोकेर लगिहाल्छु नि तिमीलाई।
अङ्कल हामी किन यसरी दौडेर आत्तिँदै हिँडेको? हामी बिस्तारै जाउँ न।
नकराउ न नकराउ, तिमी करायो भने यहाँ फेरि जङ्गलमा भएको बाँदरहरू आउन सक्छ। त्यो भएर चुप लाएर हिँड त।
सीताराम, मेरो गति दुर्गति भयो। कस्ती रहेछ भने त्यो यस्तो बालखा नानी छोडेर हिँड्ने हो त भनेको कहाँ चाहिँ गएको हो त? बाबा आइज आइज। बाबा ल, एकैछिन घरमा बुढो नभएपछि टिक्नै नसक्ने भई, बुढो नदेखेपछि त टिक्नै नसक्ने रहेछ। कहाँ चाहिँ उन्टिकी होली त, कसलाई भेट्न गएकी होली त? कहाँ गएछ सन्तोष पनि? ए सन्तोष, सन्तोष आइज न, आइज, म त सकिनँ बोलाउन, हे भगवान सकिनँ। सीताराम, हेर्न यहाँ नातिनी रोएर कि लौ न, उल्का गरी हेर त।
के भयो आमा? के भयो? के भयो?
सन्तोष होइन त के हेरेर बसेको छस्? तेरी भाउजूले छिटो फोन लगा त।
कतिचोटि गर्नु आमा, कतिचोटि गर्नु? झन् मैले अघि नै हो भाउजू यहाँ छोरी रोइरहेको छिन् आउनुहोस् भनेको, अब आउँदै आउनुहुन्न त मैले के गर्नु? सारा नरौ त, नरौ नरौ।
देखिस् त, खुब पहिला पहिला त आमा भाउजूलाई केही नभन्नु है, मेरी भाउजू यस्ती उस्ती, मेरी भाउजू जस्तो असल त कोही छैन भनेर भन्थिस् त। अहिले आएर थाहा पाइ छैन भाउजूको चर्तीकाला कस्तो रहेछ भन्ने कुरा। तेरो दाई घरमा नभएपछि बच्चै छोडेर यसरी तरुनी पल्टेर हिँड्छ तेरी भाउजू। मलाई त्यसै त्योदेखि रिस उठेको हो र? होइन, हाम्रो मतलब त भएन भएन, त्यसलाई कमसे कम बच्चाको त मतलब गर्नु पर्यो नि।
आमा भाउजूलाई यसरी सिधै गलत नबुझ्नु न, भाउजूलाई अहिले तनाव छ।
भो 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 भो, भाउजूको गुणगान गाउनु पर्दैन, त्यस्ता तनाव हामीलाई पनि छ। नातिनी नखुवाउँदा खान्छे, नसुताउँदा सुत्छे, रोगको रोकै गर्छे, हामीलाई चाहिँ तनाव छैन। त्यसलाई चाँडोभन्दा चाँडो फोन गरेर घर आउने भए आउनु, होइन भने हामी छोरी छोरी छोडेर जान्छौँ भन्, जेसुकै गर त्यसको प्यौसीलाई।
सारा तिमी नरौ है, नरौ न भने नरौ त। फोन पनि लाग्दैन फेरि,
होइन फोन लागेन भने
लाग्यो भए त बोलिहाल्थेँ नि आमा।
लाग्ने गरी के राख्ती त? अब फोन लाग्ने गरी राख्यो भने त छिटो घर आइज भनेर हामीले बोलाउँछौँ भन्ने सोचेर फोन नलाग्ने बनाएर अब मजाले बसेको हो नि। कस्ती मान्छे रहेछ नि भगवान्।
हेलो
भाउजू होइन तपाईँ के तालको मान्छे हो के? यहाँ छोरी रोएर मम्मी खोइ बाबा खोइ भनेर भनेको भनेछिन्, तपाईँ आउँदा नि आउनुहुन्न, फोन पनि लाग्दैन, छिटो घर आउनुहोस् न।
बाबु, केही बुझेको छैन। हजुरले छोरीले दुःख दिई भनिराख्नु भएको थियो। हेर्नु न, म त गाउँ जाँदैछु, हजुरको दाइ अहिले एकदम अप्ठ्यारोमा हुनुहुन्छ, त्यही भएर गाउँतिर पो जाँदैछु बाबु। म त छोरीको एकदम ख्याल गर्नु है, त्यसले के खान खोज्छ खुवाउनु, के गर्दा त्यो खुसी हुन्छ त्यही गरिदिनु है बाबु।
हेलो हेलो भाउजू, तपाईँको बोली केही बुझ्या छैन, यहाँ छोरी रोएको रहेछिन्, चाँडो घर आउनुहोस् है। साह्रो नरौ न,
खोइले म बोल्छु।
साह्रो नरौ नरोइकन बस।
होइन ए होइन, तँलाई यो बच्चाको अलिकति पनि माया छैन? म तेरो यस्तो रुन्ची बच्चालाई सक्दिनँ हेर्न। हेलो
बाबु, हजुरले बोल्नु भएको मैले केही सुनेको छैन। मेरो आवाज सुन्नु भएको छ भनेदेखि छोरीको राम्रो ख्याल गर्नु, म गाउँ जाँदैछु है।
नखुवाउँदा खान्छे, नसुताउँदा सुत्छे, 24 घन्टा रोगको रोकै गर्छे। खुरुक्क घर आइज।
हेलो हेलो, केही बुझिँदैन।
ल फोनै पो काटेर मऱ्यो। थुइया, यस्ता पनि आमा हुन्छन्? हामीलाई त आफ्नो बच्चा छोडेर एकछिन कतै जानु पर्यो भने त्यसै मुटु पोलेर भत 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 भएर मरौँ जस्तो हुन्छ। खै त त्यसलाई केही मतलब लाग्दो रहेछ त यसको। लौ हेर, बच्चा यसरी रोकी रोकै छ। ए सन्तोष, लैजा लैजा त, कहाँ लगेर फुलेको छ फुलेलाई। म यसको रुवाई सुन्न सक्दिनँ, मलाई त झर्कै लागिसक्यो भने। ए बाबु लैजा लैजा, भयो अब म सहन सक्दिनँ, लैजा छिटो। सीताराम, लौ हेर त, बच्चा यसरी रोको रोकै छ, ऊ भने कहाँ गएर कोसँग रमाएर बसेकी होली त।
के गर्ने होला? उता श्याम दाइले फोन उठाउनुहुन्न, यता देवरले फोन गर्दा फोन बुझिँदैन। दाइ, हजुरको भान्जीले धेरै दुःख दिए जस्तो छ, के गर्ने होला? हजुरको ज्वाइँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा नपाइकन हजुरको ज्वाइँ बेपत्ता भएको खबर सुनेर म यहाँ बस्न पनि सकेका छैन। अब हजुरको ज्वाइँलाई खोजौँ भनेर गाउँ जाँदैछु, उता छोरी के गर्ने? मैले त्यसलाई एकछिन छोडेको थिएन, त्यसले धेरै दुःख दिए जस्तो छ दाइ। म के गर्ने होला दाइ, म के?
नरौ न बहिनी, यसरी नरौ तिमी रोएर आफूलाई यसरी कमजोर नबनाऊ। मेरी बहिनी कति हिम्मतवाली छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। ल नरौ त, नरौ। तिमी यसरी रोइराख्यौ भने त म फेरि गाडी लिएर सहरतिरै फर्किन्छु नि। तिमी एक्लै गाउँ जानु पर्ला फेरि। दाइले यसरी साथ दिँदा दिँदै यसरी रुने हो? ल नरौ।
दाइ, अझै गाडी स्पिड चलाउनु न, हजुरको ज्वाइँलाई चाँडोभन्दा चाँडो हामीले यहाँ लिएर आउनुपर्छ। मेरो त सासै रोकेला जस्तो भइसक्यो, चाँडो जाउँ न हामी।